डाक्टर दिपा प्रिया IAS district म्याजिस्ट्रेटको तर्फबाट अब हामी राष्ट्रिय ध्वज उत्तोलन गरिरहेका छौँ।
परेड कंधे सच करेगा। परेड कंधे सच। परेड राष्ट्रीय सैल्यूट सलामी देगा। परेड राष्ट्रीय सैल्यूट सलामी सच। परेड कंधे सच करेगा। परेड कंधे सच। परेड बाजू सच करेगा। परेड बाजू सच। परेड। महोदय, प्रजातंत्र दिवस परेड आपकी निरीक्षण के लिए अलाइनमेंट पर खड़ी है महोदय।
दार्जिलिङका जिल्ला शासक महोदय डाक्टर दिपा प्रिया IAS उहाँद्वारा अब सम्पूर्ण प्यारेडको निरीक्षण गर्नुहुनेछ। Inspection of parade by District Magistrate Darjeeling.
सत्राउने पश्चात दार्जिलिङका जिल्ला शासक महोदयको तर्फबाट आजको 71औं गणतन्त्र दिवसको अवसरमा सो सन्देश हजुर समक्ष पस्किरहनु भएको छ।
मेरा प्यारा दार्जिलिङवासी, आज गणतन्त्र दिवसको अवसरमा तपाईहरूलाई धेरै धेरै बधाई दिँदछु। हामीले हाम्रो स्वतन्त्रता 15 अगस्त 1947 मा पाए तापनि झन्डै 2.5 वर्षपछि मात्र हाम्रो देश भारतवर्षले गणतन्त्रको चरित्र वास्तव रूपमा पायो। सन् 1950 मा भारतीय संविधान ग्रहण गरे हामीले आफैलाई समाजवादी, धर्मनिरपेक्ष, प्रजातान्त्रिक तथा गणतान्त्रिक जनगणको रूपमा मान्यता पायो। यसै दिन भारतीय संविधान हामी भारतीयहरूको निम्ति पवित्र ग्रन्थ बन्यो एवं हाम्रा संस्थापक पिताहरूलाई भारतीय राज्यको रूपरेखालाई अङ्कित गरे। देशको धन केही व्यक्तिहरूको मात्र हातमा नहोस् भन्ने उद्देश्य राखेर सबैले बराबरको दर्जा पाओस् भन्ने लक्ष्य राखी धर्मनिरपेक्ष जनताद्वारा सरकारको निर्वाचन प्रजातान्त्रिक रूपमा अनि राज्यको मुख्य गणतान्त्रिक रूपमा निर्वाचित गरिने निर्णय संविधानमा गरिएका छन्। भारतवर्ष जीवित अनि उन्नत भएको कारण नै भारतीय संविधानको शक्ति हो। यही महान ग्रन्थले नै हामी भारतीयहरूलाई विविध क्षेत्रमा विविध जातीयता भए पनि एकबद्ध हुन मद्दत गरेका छौँ। गणतन्त्र दिवस मनाउनेको खास अर्थ हाम्रो भारतीय संविधानको मूल्यलाई श्रद्धासाथ सुरक्षित राखेको दिन मनाएका हो। यसले संविधानमा भएका आदर्शहरूलाई सुरक्षा अनि सम्वर्धना गर्नुको साथसाथै आउने पिँढीलाई दिनुपर्ने कुरो स्मरण गराउँछ। राज्य सरकारले हाम्रो दार्जिलिङवासीहरूको निम्ति धेरै सुविधाहरू प्रदान गरेका छन्, जसले गर्दा गरिबी टेकामुनिहरूले सम्मानसाथ जीवन जिउन सकिरहेका छन्। राज्य सरकारका कन्याश्री, शिक्षाश्री, सबुज साथी, गीताञ्जली जस्ता परियोजनाहरूले राज्यवासीको जीवनस्तरमा सुधार ल्याएका छन्। राम्रो जीवनस्तर र शैलीलाई हामीले संरक्षण गरे भने आउने पिँढीको जीवनस्तरमा अझ सुधार आउने र दार्जिलिङको सुन्दरमा अझ वृद्धि हुनेछ। हामीले क्लिन दार्जिलिङ ग्रिन दार्जिलिङ भन्ने अभियान सुरु गरेका छौँ, जसमा तपाईहरूको सहयोगिता अत्यन्त प्रशंसनीय रहेको छ। दार्जिलिङको हरियालीलाई बचाउने तथा बढाउने प्रशासनको पहल हो, जसले भविष्यमा हामीलाई नै सुरक्षा प्रदान गर्नेछ। मैलाहरू यत्रतत्र नफालेर अरूलाई पनि फाल्न नदियौँ। हाम्रो दार्जिलिङलाई हामीले सुरक्षा गर्ने भने कसले गर्ने? तसर्थ हामी सबै मिलेर यसलाई फोहोरमुक्त हरियो दार्जिलिङमा परिवर्तन गर्ने प्रण गरौँ। आउनुहोस्, आज हामी फेरि प्रतिज्ञा गरौँ। हाम्रा संविधानका संस्थापकहरूको चाहनानुसार राष्ट्रको सेवा गर्नको साथसाथै यसका मूल्यहरूको सदैव रक्षा गर्नेछौँ। उनीहरूले हामीलाई परिश्रम गरी कमाएर स्वतन्त्रता दिए अनि अब हाम्रो पालो हामीले आधुनिक र विकसित राष्ट्र देशवासीलाई सुम्पिनुपर्छ, जसले सबैलाई समान रूपले सुनौलो अवसर प्रदान गर्नेछ। साथी हो, म फेरि 71औं गणतन्त्र दिवसको अवसरमा तपाईहरूलाई बधाई दिँदछु। हाम्रो भारतवर्ष सदैव उन्नति र प्रगतिको मार्गमा अग्रसर बनिरहोस्। जय भारत, जय हिन्द।
परेड सावधान होगा। भारत माता की, भारत माता की। परेड स्थिर। महोदय, परेड मार्च के लिए इजाजत चाहता हूँ महोदय।
कलम में मंच से गुजरेगा। हर एक प्लाटून दाहिने से नंबर 1 प्लाटून आगे परेड निकट लाइन चलेगा, निकट लाइन चल। परेड कंधे सच करेगा, परेड कंधे सच। परेड 3 2 3 बढ़ाने चलेगा, दाहिने मोड़।
अब हामी 71औं गणतन्त्र दिवस समारोहको कम्बाइन्ड प्यारेडतर्फ लागिरहेका छौँ। चौरस्ताको यस प्राङ्गणमा हामी 71औं गणतन्त्र दिवस समारोह पालन गरिरहेका छौँ। Parade commander RI PM Shah, Darjeeling armed police contingent commander हुनुहुन्छ एसआई श्री हेमन्त खाती। राष्ट्रिय ध्वजमा सलामी प्रदान Darjeeling armed police platoon commander SI Amar Singh Rai. महिला बाहिनीको प्लाटुन कमान्डर हुनुहुन्छ एसआई पूर्ण कुमार राई। उहाँले राष्ट्रिय ध्वजमा सलामी भेट गरिरहनु भएको छ। भोलिन्टियर पुलिस बाहिनी प्लाटुन कमान्डर एसआई योगेन्द्र तामाङ। महिला सिभिक भोलिन्टियर बाहिनीलाई अगुवाई गर्नुभएको छ एसआई फुकदोर्जे भुटिया। राष्ट्रिय ध्वजमा सलामी भेट। हामी माझ बढिरहेका छन् पाँचौं बटालियन एनसीसी बाहिनी, जसको अगुवाई गरिरहनु भएको छ शुभम राई। राष्ट्रिय ध्वजमा सलामी भेट। पाँचौं बटालियन एनसीसी। अघिल्लो क्रममा अघि बढिरहेका छन् दार्जिलिङका एक चर्चित स्कुलको नाममा गर्न सकिन्छ Nepali girls higher secondary school, जसको अगुवाई गरिरहनु भएको छ मानसी थापा। राष्ट्रिय ध्वजमा सलामी भेट Nepali girls higher secondary school Mansi थापाको अगुवाईमा। त्यस लगतै अगाडि बढिरहेका छन् ब्लुमफिल्ड हाई स्कुल दार्जिलिङ, जसको अगुवाई गर्नुभएको छ सुमेन्द्र प्रधान। त्यस लगतै अघि बढिरहेका छन् Shardashri girls higher secondary school, जसको अगुवाई गरिरहनु भएको छ पासाङ डोमा शेर्पा। राष्ट्रिय ध्वजमा सलामी भेट। ब्रास ब्यान्ड दार्जिलिङ पुलिसको अगुवाई गरिरहनु भएको छ एएसआई महेन्द्र घतानी।
पाइप ब्यान्ड दार्जिलिङ पुलिस, जसको अगुवाई गरिरहनु भएको छ बसन्त थापा। त्यस लगत्तै 48 गोर्खा राइफल्स, जसको अगुवाई गरिरहनु भएको छ हवलदार ओम बहादुर थापा। उहाँको मोटो रहेको छ हाम्रो पल्टन बिना हुकुम कहिले पछि हट्ने छैन, 48 यस लगत्तै West Bengal Fire and Emergency अगुवाई गर्नुहुन्छ सब अफिसर बीएल शेर्पाज्यू। र म आजका प्रमुख अतिथि डाक्टर दीपक प्रियज्यूलाई मञ्चमा आसीन हुनको निम्ति यहाँ निम्त्याइरहेको छु। साथसाथै अमरनाथ केसर आइपिएस ज्यूलाई, साथै अन्य विशिष्ट अतिथिगणहरू